साथीहरू, स्वागत छ सबैलाई नेपाल सेयर मार्केटमा। नेपालको बीमा तथा लघुवित्त क्षेत्र तीव्र रूपमा अघि बढिरहेको छ। पछिल्लो समय जीवन बीमा कम्पनीहरूदेखि लघुवित्त संस्थाहरूले राम्रो नाफा वृद्धि गर्दै वित्तीय रूपमा बलियो स्थिति कायम गरिरहेका छन्। आजको भिडियोमा हामी आइएमई लाइफ इन्सुरेन्स र चार लघुवित्त संस्थाहरू आरम्भ चौतारी लघुवित्त, हिमालयन लघुवित्त, स्वावलम्बन लघुवित्त र ग्लोबल आइएमई लघुवित्तको दोस्रो त्रैमासिक वित्तीय विवरणको विस्तृत विश्लेषण गर्दैछौँ। कम्पनीहरूको नाफा उल्लेखनीय रूपमा वृद्धि भएको छ, जसले लगानीकर्ताहरूलाई निकै चासोको विषय बनाएको छ। कुनै कम्पनीले 161% नाफा बढाएको छ भने कुनैले 395% भन्दा बढीले नाफा वृद्धिको नयाँ कीर्तिमान कायम गरेको छ। कुन कम्पनीको वित्तीय अवस्था स्थिर छ र कुन कम्पनीले अझ सुधार गर्नुपर्ने देखिन्छ, आउनुहोस् सम्पूर्ण विवरण बुझौँ। सबैभन्दा पहिले कुरा गरौँ आइएमई लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको। आइएमई लाइफ इन्सुरेन्सले चालु आर्थिक वर्ष 2081/82 को दोस्रो त्रैमासमा उत्कृष्ट वित्तीय प्रदर्शन गर्दै 14.12% नाफा वृद्धि गरेको छ। कम्पनीले 26.78 करोड रुपियाँको नाफा कमाउन सफल भएको छ, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 23.47 करोड रुपियाँ भन्दा धेरै हो। यस कम्पनीको वित्तीय आधार अत्यन्तै बलियो देखिएको छ। कम्पनीको चुक्ता पुँजी 5 अर्ब रुपियाँ छ, जुन नेपालका अन्य जीवन बीमा कम्पनीहरूको तुलनामा बलियो वित्तीय आधारको संकेत दिन्छ। साथै यसको सेयर प्रिमियम 52.38 करोड रुपियाँ रहेको छ। यसको अतिरिक्त कम्पनीसँग 1.38 अर्ब रुपियाँ जगेडा कोषमा, 48.77 करोड रुपियाँ अन्य इक्विटी र 21.75 करोड रुपियाँ विपत्ति कोष क्याटास्ट्रोफ रिजर्भमा रहेको छ। यसको अर्थ कम्पनीले वित्तीय सुरक्षा र दीर्घकालीन स्थिरता कायम राख्न बलियो पुँजी संरचना तयार पारेको छ। कम्पनीको नेट प्रिमियम आम्दानी 17.22% बढेर 2.33 अर्ब रुपियाँ पुगेको छ। यो वृद्धि मुख्य रूपमा कम्पनीको बीमा व्यवसायमा आएको वृद्धिलाई संकेत गर्दछ। यसैबीच लगानी, कर्जा तथा अन्य वित्तीय आम्दानीबाट कम्पनीले 66.88 करोड रुपियाँ नाफा कमाएको छ। तर कम्पनीको नेट दाबी खर्च क्लेम एक्सपेन्सेस 20.33% बढेर 2.25 अर्ब रुपियाँ पुगेको छ। बीमा कम्पनीहरूको लागि दाबी खर्च एक महत्त्वपूर्ण कारक हो, किनभने दाबी बढ्दा कम्पनीको सञ्चालन लागत बढेको देखिन्छ। वित्तीय अनुपातहरू हेर्दा कम्पनीको इपिएस प्रति सेयर आम्दानी 10.71 रुपियाँ, नेटवर्थ प्रति सेयर 152.23 रुपियाँ र पिई अनुपात 43.55 रहेको छ। यी सूचकहरूले आइएमई लाइफ इन्सुरेन्सलाई नेपालको जीवन बीमा बजारमा एक स्थिर कम्पनीको रूपमा चिनाउन संकेत गरेको छ। अब कुरा गरौँ आरम्भ चौतारी लघुवित्तको। चालु आर्थिक वर्ष 2081/82 को दोस्रो त्रैमासमा आरम्भ चौतारी लघुवित्तले 161.42% नाफा वृद्धि गर्दै 3 करोड 26 लाख रुपियाँ नाफा कमाएको छ। अघिल्लो वर्ष यही अवधिमा कम्पनीले 1 करोड 24 लाख रुपियाँ मात्र नाफा कमाएको थियो। नाफा वृद्धिको प्रमुख कारण कम्पनीको सञ्चालन नाफा 161.41% बढेर 4 करोड 66 लाख रुपियाँ पुगेको हो। यसका अतिरिक्त कम्पनीको खुद ब्याज आम्दानी 26.02% बढेर 16 करोड 17 लाख रुपियाँ पुगेको छ। यो वित्तीय वृद्धि कम्पनीको राम्रो कर्जा व्यवस्थापनको परिणाम हो। यो त्रैमाससम्म आइपुग्दा कम्पनीले खराब कर्जा एनपिएल घटाउन सफल भएको छ, जुन अघिल्लो वर्ष 4.64% थियो भने अहिले 2.91%मा झरेको छ। यो एनपिएल घट्नु कम्पनीको लागि एकदमै राम्रो कुरा हो। खराब कर्जा घट्नाले कम्पनीको नाफामा सकारात्मक असर पार्दछ, किनभने यसले कम्पनीलाई जोखिम व्यवस्थापनमा सहयोग पुर्याउँदछ। कम्पनीको चुक्ता पुँजी 36 करोड 71 लाख रुपियाँ रहेको छ र जसले कम्पनीको वित्तीय स्थिरता बलियो बनाएको छ। साथै जगेडा कोषमा 15 करोड 84 लाख रुपियाँ रहेको छ। कम्पनीको प्रति सेयर आम्दानी इपिएस 17 रुपियाँ 79 पैसा पुगेको छ, जुन अघिल्लो वर्ष 6 रुपियाँ 80 पैसा मात्र थियो। यस्तै गरी कम्पनीको प्रति सेयर नेटवर्थ 139 रुपियाँ 92 पैसा रहेको छ। अब कुरा गरौँ हिमालयन लघुवित्त वित्तीय संस्था लिमिटेडको। यो कम्पनीले चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा 395.69% नाफा वृद्धि गर्दै 2.6 करोड रुपियाँ नाफा कमाउन सफल भएको छ। अघिल्लो वर्ष यही अवधिमा नाफा 52.58 लाख रुपियाँ मात्र थियो। यस्तो उल्लेखनीय वृद्धि हुनुको कारण कम्पनीको खुद ब्याज आम्दानी 30.71% बढेर 15.33 करोड रुपियाँ पुग्नु हो। यस त्रैमासमा कम्पनीले कर्जा तथा लगानी 25.39%ले बढाएर 4.69 अर्ब रुपियाँ पुर्याएको छ भने कुल ऋण 67.82%ले बढेर 4.36 अर्ब रुपियाँ पुगेको छ। तर एक नकारात्मक पक्ष भनेको कम्पनीको खराब कर्जा एनपिएल 5.62% पुग्नु हो, जुन अघिल्लो वर्षको तुलनामा 56.55%ले बढेको छ। यसले देखाउँछ कि कम्पनीको कर्जा पुनर्प्राप्ति रणनीति बलियो छैन, जसले भविष्यमा कम्पनीको नाफामा असर पार्न सक्छ।
कम्पनीको इपिएस प्रतिशत आम्दानी 16.30 रुपियाँ, त्यसैगरी नेटवर्थ प्रतिशत 150.84 रुपियाँ, बजार मूल्य 943 रुपियाँ र त्यसैगरी पी अनुपात 57.86 रहेको छ। त्यसैगरी स्वावलम्बन लघुवित्त वित्तीय संस्थाले चालु आर्थिक वर्ष 2081/82 को दोस्रो त्रैमासिक वित्तीय विवरण सार्वजनिक गरेको छ, जसअनुसार कम्पनीको नाफामा उल्लेखनीय वृद्धि भएको छ। यो त्रैमासमा स्वावलम्बन लघुवित्तको खुद नाफा 94.21% बढेर 8 करोड 7 लाख रुपियाँ पुगेको छ, जबकि अघिल्लो वर्ष यही अवधिमा कम्पनीले 4 करोड 15 लाख रुपियाँ मात्र नाफा कमाएको थियो। नाफा वृद्धिको मुख्य कारणमध्ये एक हो खुद ब्याज आम्दानी। खुद ब्याज आम्दानीमा आएको सुधार, जुन 20.02% वृद्धि भई 80 करोड रुपियाँ पुगेको छ। साथै फी तथा कमिसन खर्चमा उल्लेखनीय कटौती गर्दै कम्पनीले अघिल्लो वर्ष 10 करोड 81 लाख रुपियाँ रहेको खर्चलाई घटाएर 4 करोड 40 लाख रुपियाँमा सीमित गरेको छ। वित्तीय आधारलाई बलियो बनाउन स्वावलम्बन लघुवित्तले आफ्नो पुँजी संरचनालाई पनि मजबुत बनाएको छ। अहिले कम्पनीको चुक्ता पुँजी 1 अर्ब 65 करोड 66 लाख रुपियाँ रहेको छ, जबकि जगेडा कोषमा 1 अर्ब 72 करोड 68 लाख रुपियाँ सञ्चित रहेको छ। त्यस्तै सेयर प्रिमियम 8 लाख रुपियाँ रहेको छ भने सञ्चित मुनाफामा 10 करोड 17 लाख रुपियाँ कायम भएको छ। यी सबै वित्तीय सूचकहरूले कम्पनीको स्थायित्वलाई थप बलियो बनाएको स्पष्ट देखिन्छ। लगानीकर्ताका लागि महत्त्वपूर्ण सूचकहरूमा कम्पनीको इपिएस प्रतिशत आम्दानी 9.77 रुपियाँ पुगेको छ, जुन अघिल्लो वर्षको 5 रुपियाँ 75 पैसाको तुलनामा निकै सुधारिएको देखिन्छ। त्यस्तै प्रतिशत नेटवर्थ पनि उल्लेखनीय रूपमा बढ्दै हाल 210 रुपियाँ 43 पैसा पुगेको छ। यी वित्तीय प्रगति हेर्दा स्वावलम्बन लघुवित्तले आफ्नो व्यवसायलाई अझ स्थायित्व प्रदान गर्दै अघि बढिरहेको छ। र अब अन्त्यमा कुरा गरौँ ग्लोबल आयामी लघुवित्त वित्तीय संस्थाको। ग्लोबल आयामी लघुवित्त वित्तीय संस्थाले चालु आर्थिक वर्ष 2081/82 को दोस्रो त्रैमासिक वित्तीय विवरण सार्वजनिक गरेको छ, जसअनुसार कम्पनीको नाफामा उल्लेखनीय वृद्धि देखिएको छ। कम्पनीले सञ्चालन मुनाफामा 167.33% को उल्लेखनीय वृद्धिसहित 16 करोड 90 लाख रुपियाँ नाफा कमाएको छ, जबकि अघिल्लो वर्ष यही अवधिमा सञ्चालन मुनाफा 6 करोड 83 लाख रुपियाँ मात्र थियो। यसले कम्पनीको वित्तीय स्वास्थ्य मजबुत भएको देखाउँछ। लघुवित्तको खुद ब्याज आम्दानीमा पनि 22.47% वृद्धि भएको छ, जसले गर्दा यो रकम 35 करोड 7 लाख रुपियाँ पुगेको छ। कम्पनीको वितरण योग्य मुनाफा 8 करोड 74 लाख रुपियाँ पुगेको छ, जुन अघिल्लो वर्षको तुलनामा राम्रो वृद्धिको सङ्केत हो। साथै कम्पनीले आफ्नो खराब कर्जा एनपिएल घटाउन सफल भएको छ। यो कुनै पनि कम्पनीको लागि एकदमै राम्रो सङ्केत हो। अघिल्लो वर्ष 4.21% रहेको खराब कर्जा अनुपात घटेर अहिले 4.1%मा झरेको छ। संस्थाले 2 करोड 76 लाख रुपियाँ इम्पेयरमेन्ट चार्ज छुट्याएको छ, जसले वित्तीय व्यवस्थापनलाई थप सुदृढ बनाएको छ। कम्पनीको निक्षेप सङ्कलनमा पनि राम्रो वृद्धि देखिएको छ। हालसम्म कम्पनीले 3 अर्ब 30 करोड 94 लाख रुपियाँ निक्षेप सङ्कलन गरेको छ, जबकि अघिल्लो वर्ष यही अवधिमा यो रकम 3 अर्ब 7 करोड 4 लाख रुपियाँ मात्र थियो। त्यसैगरी कर्जा प्रवाह पनि वृद्धि हुँदै 9 अर्ब 43 करोड 40 लाख रुपियाँ पुगेको छ, जुन अघिल्लो वर्षको तुलनामा राम्रो वृद्धि हो। लगानीकर्ताहरूका लागि सबैभन्दा महत्त्वपूर्ण सूचक प्रतिशत आम्दानी इपिएस हो, जसमा पनि ठूलो सुधार देखिएको छ। अघिल्लो वर्ष 15 रुपियाँ 46 पैसा रहेको इपिएस अहिले 38 रुपियाँ 24 पैसामा सुधारिएको छ। त्यस्तै प्रतिशत नेटवर्थ पनि उल्लेखनीय रूपमा बढ्दै 200 रुपियाँ 38 पैसा पुगेको छ। वित्तीय स्थायित्वलाई अझ मजबुत बनाउन कम्पनीले आफ्नो पुँजी संरचनालाई पनि सुदृढ बनाएको छ। हाल यसको चुक्ता पुँजी 61 करोड 89 लाख रुपियाँ रहेको छ भने जगेडा कोषमा 62 करोड 12 लाख रुपियाँ सञ्चित गरिएको छ। यी सबै वित्तीय उपलब्धिहरू हेर्दा ग्लोबल आयामी लघुवित्तले आफ्नो लगानीकर्ताहरूका लागि राम्रो प्रतिफल दिने सङ्केत गरिरहेको छ। र साथीहरू, यो थियो आजको जानकारी। यसरी आयामी लाइफ इन्सुरेन्स, आरम्भ चौतारी लघुवित्त, हिमालयन लघुवित्त, स्वावलम्बन लघुवित्त र ग्लोबल आयामी लघुवित्तको दोस्रो त्रैमासिक वित्तीय नतिजा हेर्दा प्रत्येक कम्पनीले आफ्नै रूपमा उत्कृष्ट प्रदर्शन गरेका छन्। कतै नाफा उल्लेखनीय रूपमा बढेको छ, कतै वित्तीय स्थिरता मजबुत देखिएको छ र कतै कर्जाको व्यवस्थापनमा चुनौतीहरू देखिएका छन्। यी सबै तथ्याङ्कहरूले लगानीकर्ताहरूका लागि महत्त्वपूर्ण सङ्केत दिएको छ। अब तपाईँको विचार के रहेको छ? यी कम्पनीहरूमध्ये कुन तपाईँलाई सबैभन्दा लगानी गर्नका लागि आकर्षक लाग्दछ? तपाईँको राय तल कमेन्टमा गर्नुहोला र हामी तपाईँहरूको विचारहरू जान्न चाहन्छौँ। यदि तपाईँलाई वित्तीय विश्लेषण उपयोगी लाग्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै यस भिडियोलाई लाइक गरी र सेयर गरी अरू साथीहरूमाझ पनि पुर्याउनुहोला। आगामी दिनहरूमा हामी तपाईँका लागि अझ बढी रोचक र ज्ञानवर्धक सामग्री लिएर आउने नै छौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेटौँला नेक्स्ट भिडियोमा।